बार बार वन्दना शिव शङ्कर भगवन्ता चरणमा वन्दना, शिव सहित कात्यायनलाई बार बार वन्दना। भागवत भगवानको, व्यास महाराजको।
श्री परमात्मने नमः। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। यो तो शङ्खकपालभूषितकरो मालास्ति मालाधरो देवो द्वारवति श्मशाननिलयो नागारिगो वाहनो वृत्राक्षो बलिदक्ष यज्ञमथनो श्रीशैलजावल्लभो पापं मे हरतां सदा हरिहरो श्रीवासगङ्गाधरो। भूतेर्महद्भिः यैमा पुरो विभो निर्मायसेते यदुमोऽसु पुरुष भुङ्क्ते गुणानसु षोडशात्मक सोलाङ्घ्रिशिष्ट भगवान् वचांसि मे। गणनाथ सरस्वती रविशुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय वत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिवरा भगवती माता की, पशुपतिनाथ भगवान की, रंगनाथ भगवान की, गौ माता की, उपस्थित समस्त भक्तजनहरू की, आज के आनंद की, भागवत भगवान की। सबैले भन्नुला राधे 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 राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावरणालय भक्त वाञ्छा कल्पतरु तडितति विनन्ति पीताम्बरधारी बाघम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवै 63 कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै ग्रामवासी भगवानका चरणकमलमा वन्दना गर्दै पाथिवरा भगवती आमाका चरण कमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरण कमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिता ज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत सङ्गीतमा सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा आराधना परिपूर्ण गर्दै गर्दै मध्यान्तर सत्रलाई पनि विदा गर्दै गर्दै दिवा सत्रमा उपस्थित भएर कौडिन्य गोत्रमा दिवाङ्गत हुनुभएका लीलानाथ आचार्य लगायत समस्त दिवाङ्गत पितृहरूको मोक्ष गतिको कामना गर्दै दिव्य भागवती पाठ पारायण श्रवण गर्दै गर्दै उनै भगवानका दिव्य कथा प्रसङ्गमा आनन्द लिन भनेर दिव्य पावन कथामा गोता लगाउन भनेर आज आचार्य परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारकी पारकी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित वर्णने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्रछायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने रुक्मिणा आचार्य लगायत समस्त छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाता नातिनाहरू लगायत आचार्य परिवारहरू, यो यज्ञ हाम्रै हो, हामीले नगरे कहाँ हुन्छ र भन्ने भावना राखेर यत्र तत्रबाट सरसहयोगका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइबन्धु कुलकुटुम्बहरू लगायत दिव्य पावन रूपे गङ्गामा गोता लगाउन भनेर टाढा नजिकबाट हर्ष उल्लास जगाएर पाल्नुहुने भागवत प्रेमी समस्त भक्तजनहरू, मेरा युवा मित्रहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद आज हामी दमक नगरपालिका वडा नम्बर 8 एभरेष्ट बोर्डिङ्ग अगाडि स्थित आचार्य परिवारका घर गृहमा उपस्थित भएर दिव्य पावन चर्चा रूपी गङ्गामा गोता लगाउन उपस्थित बनिसकेका छौँ। पितृमोक्षका निमित्त कौडिन्य गोत्रमा दिवाङ्गत हुनुभएका पिता लीलानाथ आचार्य उहाँको पुण्य वार्षिक तिथिलाई हिजो परिपूर्ण गर्दै गर्दै आज मातृका पूजन वसुधारा गर्दै गर्दै कलश यात्रामा सहभागी बन्दै बन्दै मण्डप स्थापित समस्त देवतालाई पूजा गर्दै गर्दै यिनै भागवतलाई प्रारम्भ गरिसकेका छौँ। उहाँहरूका मात्रै पितृ होइन, तपाईँ हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहुनेछ। भागवत यस्तो चिज हो नि, यो अग्नि हो, चाहे जानेर श्रवण गरोस् या अन्जानमा श्रवण गरोस्, सबैका पितृ मोक्ष गर्ने दिवाङ्गत पितृहरूको वैकुण्ठ गति प्राप्त गराउने भनेको यो भागवत पावन चरित्र हो, सप्ताह हो। त्यसैले गर्दा जहाँ जहाँसम्म यो ध्वनि यन्त्र प्रभाव भइरहेको छ, जसले इन्टरनेटका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा, युट्युब च्यानल विवेक गुरु अफिसियलबाट घरैमा बसी बसी श्रवण गर्दै हुनुहुन्छ भने उहाँहरूका पितृहरूले पनि वैकुण्ठ गति प्राप्त गर्नुहोस्। देश विदेशमा रहेर यी पावन चरित्रलाई श्रवण गर्दै हुनुहुन्छ भने उहाँहरूका पनि पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्। भगवानसँग यही कामना गर्दै भनिन्छ, अन्न शुद्धि हुन्छ अन्नदान गर्नाले, द्रव्य शुद्धि हुन्छ द्रव्यदान गर्नाले, वस्त्र शुद्धि हुन्छ वस्त्र धुनाले, शरीर शुद्धि हुन्छ स्नान गर्नाले भने यो मन पवित्र हुन्छ। भगवानका नाम सङ्कीर्तनले आउनुहोस्। एकछिन भए पनि भगवानका नाम सङ्कीर्तनमा गान गरौँ। आखिरमा मर्दा पनि यही भगवानको नाम रहेछ, बाँच्दा पनि यही बहुमूल्य धन भनेको त भगवानको नाम नै रहेछ। आउनुहोस्, एकछिन भए पनि हामी सबैजना मिलेर जहाँ जहाँ ध्वनि यन्त्र प्रभाव हुँदैछ, घरैमा हुनुहुन्छ भने पनि गुनगुन गुनगुन गर्नुहोला, भगवानको नाम स्मरण गर्नुहोला भन्दै एकछिन भए पनि परमात्मासँग रमाउँ। आज सुन्दर समय हो होली पूर्णिमा, जो होलिका राक्षसीको भगवानले आज अन्त्य गर्नुभएको दिन, त्यही खुसियालीमा खुसी मनाउने दिन पनि आज परेको छ। सुन्दर समयमा आज भागवतको प्रारम्भ भएको छ। आउनुहोस्, एकछिन भए पनि भगवानतर्फ यो मनलाई लगाउँ अनि हामी कथामा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान के, भागवत भगवान के, भक्त र भगवान के, श्याम रामचन्द्र भगवान के।
जय हो, जय हो, जय हो, जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम। सबैले गाउनु होला।
जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, राधे राधे। हामी भागवत श्रवण गर्दैछौँ। भागवत भनेको के हो? हामी त भागवत सुन्न जान्ने, भागवत सुन्न जाने भन्छौँ नि। भागवत भनेको के हो? भ भनेको भगवान, ग भनेको गति, ब भनेको वैराग्य, त भनेको तरन्ती भवसागरा। भ भनेको भगवान, ग भनेको गति, ब भनेको वैराग्य, त भनेको तरन्ती भवसागरा। भवसागर पार तार्नेवालाको नाम हो भगवान। भागवत भनेको के हो? भगवान हो। किन चार श्लोकमा? किन चार श्लोकमा भन्दा यो युग पनि कतिवटा छ भन्दा चारै युग छ। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। चारैवटा वर्ण आश्रमहरू छन्। चार वर्ण के के? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। चारै पुरुषार्थहरू छन्। के के भन्दा धर्म, अर्थ, काम, मोक्ष। चारै पुरुषार्थले परिपूर्ण भएको, चारै आश्रमले परिपूर्ण भएको, चारै वर्णले युक्त भएको, चारै युगले परिपूर्ण भएको व्यक्ति मनुष्य हो। त्यही भएर कलियुगी व्यक्तिलाई पार तार्नका लागि भागवत मात्रै पवित्र छ। मद्वयं भद्वयं शैव वत्रयं वा चतुर्थयं अनापलिङ्गकोष्काणि पुराणानि पृथक पृथक। 18 पुराण छन्, 18 उपपुराण छन्, 4 वेदहरू छन्, 6 उपनिषदहरू छन्। आखिरमा किन यो भागवत पवित्र भयो त भन्दा कलियुगी व्यक्तिलाई पार तार्नका लागि 18 पुराणमा 17 पुराणले योग्य भएन। यो भागवत योग्य भएका कारणले गर्दा कलियुगमा भागवतको चर्चा बढेको छ। कलियुगमा भागवत पवित्र भनेको छ। भागवतले मात्रै प्रेत मोक्ष गर्छ, पितृ मोक्ष गर्छ। अरू 17 पुराणले प्रेत मोक्ष र पितृ मोक्ष गर्न सक्दैन। त्यही भएर भागवत चारै श्लोकले युक्त छ, चतुश्लोकी भागवत। अहमेव समेवाग्रे नान्यद यद सदसद परा पश्यदायदे तच्च यो वशिष्येत सोस्म्यः। चारै श्लोकले परिपूर्ण भएको भागवत। त्यही भएर भागवतलाई चतुश्लोकी भागवत भनिन्छ। चतुश्लोकी भागवत हो। यो भागवतले तपाईँ हामीलाई पार तार्नेवाला हो, मोक्ष गति दिनेवाला हो, भगवानका दिव्य धाम प्राप्त गराउनेवाला हो। आखिरमा यो भागवत लगाउने भन्दा मन कति प्रफुल्ल हुन्छ अरे। तदेव रम्य रुचिरं नवं नवं तदेव सस्वा मनसो महोत्सव तदेव शोका नवसो शरणं नृणां यदो तमश्लोक यसो नुगीयते। गीयते भनेको गान गर्नु। भगवानले आज किन यो गान गर्नुभयो अरे भन्दा नि तदेव रम्यम रुचिरम नवम नवम। भागवत लगाउने भनौँ भने मन कति प्रफुल्ल हुन्छ अरे, हो कि? विचार गर्नुहोस् त। तदेव रम्यम रुचिरम नवम नवम, जति सुने पनि जहिले नयाँ लागिरहन्छ। हिजो सुनेको भनिँदैन, होइन हिजो मात्रै पल्ला घरमा सुनेको भनिँदैन अरे। हिजो यहाँ पुराण सकियो, आज यहाँ सुरु हो, हिजो मेरा घरमा सुनेको भनिँदैन रे। रुचिरम नवम नवम, रुचि बढिरहने वाला। खाएर भो भनिन्छ अरे, तर कथा सुनेर कहिले भो भनिँदैन। रुचिरम नवम नवम, नयाँ नयाँ लाग्नेवाला, नयाँ नयाँ लागिरहनेवाला। तदेव सस्वान मनसो महोत्सवम, आज मनमा उत्साह बढ्छ अरे, भागवत सुरु हुन लाग्यो, घरमा भागवत छ, मनमा कति उत्साह जाग्छ, कति आनन्द हुन्छ। पुराण अरे भनेर मनमा प्रफुल्लित बन्दछ, मनलाई त्यस्तो बनाउँछ, यस्तो चिज हो भागवत। तदेव शोकार्णव शोषणम नृणाम, जीवनमा शोक नपरेको व्यक्ति को हुन्छ? कोही तन दुखी, कोही मन दुखी, कोही धनदेखि उदास, कोही त शरीरको दुखी छन्, कोही धनको दुखी छन्, कोही मनको दुखी छन्, कोही जनको दुखी छन्। एउटा न एउटा दुःख नपरेको व्यक्ति जीवनमा भेटिँदैन सर, भेटिन्छ र? एउटा न एउटा पीडा नभएको व्यक्ति को हुन्छ? तर यो समाज तपाईँ हामी कस्ता छौँ? पीडा लुकाएर हाँस्नेवाला हौँ। त्यही भएर त एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। सिधा वैकुण्ठको टिकट हो, दमकको होइन। विचार गर्नुहोला। भन्नुहुन्छ तदेव शोकार्णव शोषणम नृणाम। जसरी एउटा पानी पोख्यो भने डस्नाले सोसिरहेको हुन्छ, डलबले सोसिरहेको हुन्छ भने जस्तो सुकै शोक परे पनि भागवतमा उपस्थित बन्छ भने त्यो शोक हरण हुन्छ अरे, क्षणभरका लागि भए पनि, एकछिनका लागि भए पनि, पुराण सुनुन्जेलका लागि भए पनि मनुष्यले त्यो शोकलाई बिर्सिन्छ अरे। आज यहाँ वर्णन गर्नुभयो शोक नृणाम मनुष्य, नृणाम भनेको मनुष्य, मनुष्यका शोकलाई हरण गरिदिनेवाला हो सज्जन। कसैलाई सन्तानको दुःख छ, कसैलाई शरीरको दुःख छ, कसैलाई मनको दुःख छ, कसैलाई धनको दुःख छ, सबै कुराले परिपूर्ण भएको व्यक्ति भेट्न गाह्रो छ। तर पनि हामी जतासुकै जस्तासुकै दुःख भए तापनि मनमा लुकाएर बाहिर हाँस्नेवाला हौँ तपाईँ हामी, अनुहारमा उज्यालो देखाउनेवाला हौँ तपाईँ हामी, अनुहारमा मुहारमा अत्यन्त प्रफुल्लित बनाउनेवाला हौँ तपाईँ हामी। वर्णन गर्नुहुन्छ, भन्न लाग्नुहुन्छ, आज त्यो शोकलाई पनि हरण गरिदिनेवाला हो भागवत, शोकलाई हरण गर्नेवाला हो भागवत। वर्णन गर्नु यदोत्तम श्लोक यशो न गीयते, यस्तो सुन्दर भागवतको गान गर्नुभएको छ। आखिरमा संसारमा लाने त केही छैन छ र, कति कमायौँ होला, कति गुमायौँ होला, कति जमायौँ होला। आखिरमा आजसम्म हाम्रा पिता पुर्खाले के लिएर गए त? कसैले केही लगे त? सबै कुरा यहीँ छोडेर जानेवाला त हो नि। आखिरमा हाम्रा परमपिता लीलानाथ आचार्यले पनि उहाँले छोडेर जानुभएको हिजो वार्षिक हामीले पूर्ण गर्यौँ। कति दुःख भोग्नु होला, कति यातना भोग्नु होला, बसाइसराईका यी दुःख कठिनाइहरू कति भोग्नु होला। अनि छोरामा छोरा, छोरीमा छोरी, आफ्ना धर्म पत्नीलाई पनि त आज छोडेर जानुभयो नि। कति दुःख गरेर सङ्घर्ष गरेर धन जगेर्ना गरिदिनु भयो होला, कति सक्नु होला, कति जगेर्ना गर्नु होला। तर आज उहाँले के लिएर जानुभयो? उहाँले के लिएर जानुभयो? केवल एक्लै आएको यो धराधामबाट आज एक्लै जानु पर्यो कि परेन? धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहे द्वारी जना श्मशाने देहा चिताया परलोक मार्गे धर्मानुगो गच्छति जीवएका, धर्मानुगो गच्छति जीवएका। आखिरमा धनानि भूमौ पशवस्य गोष्ठे, जति नै धन भए पनि यही पृथ्वीमा छोड्नु पर्यो कि परेन? हेर्नुहोस् त, आज लीलानाथ बा हाम्रा अगाडि एक वर्ष अगाडि हाम्रा साथमा बस्नुभएका पिता, आज उहाँको नाम मात्रै स्मरण छ, तस्बिर मात्रै स्मरण छ। उहाँका नश्वर चोलाले पनि आज वर्ष दिन पुरा गरिसकेको छ। हेर्नुहोस् त, जीवन के रहेछ र? आखिरमा जति कमाए पनि यो त यही भुइँमा छोड्नेवाला त रहेछ नि। के लिएर जानु पर्यो उहाँले? कमसेकम आफ्नै धर्म पत्नीलाई पनि त लिएर जाँदा हुन्थ्यो नि। आफ्ना ती तीन भाइ छोरा थिए, एउटा चाहिँ म लिएर जान्छु भन्दा पनि हुन्थ्यो नि। अनि मैले यति कमाएको, म यति चाहिँ लिएर जान्छु भनेर लाँदा हुन्न थियो र? के लानु भयो र? जति कमाएको आज यही भुइँमा छोडेर जानुभयो। धनानि भूमौ पशवस्य गोष्ठे, गाई गोठ थियो होला, आज घरमा गाई पालेको थियो होला, एउटा माली गाई चाहिँ म लिएर जान्छु है भनेर त्यो तान्दै लिएर जानुभयो र? त्यो पनि त गोठैमा छोड्न पर्यो नि, परेन र? त्यो पनि त गोठैमा छोडेर जानुभयो नि, के लानुभयो र? नारी गृहे द्वारी जनश्मशाने। अहिले त हामी भाग्यमानी छौँ, मसान घाटसम्म जान पाएका छौँ, नत्र परापूर्व कालमा स्त्रीले मसान घाट जान पाइँदैन थियो। 1 किलोमिटर अगाडि जहाँ प्रसादहरू बाँडिन्थ्यो, फलहरू बाँडिन्थ्यो, जलहरू बाँडिन्थ्यो, त्यही ठाउँसम्म मात्रै आमाहरूले जाने प्रवेश थियो। त्यहाँदेखि उता प्रवेश निषेध थियो। तर अहिले त दागबत्ती पनि दिन पाएका छौँ, भाग्यमानी छौँ। परापूर्व कालमा धर्मपत्नीले मूलद्वारभन्दा परतिर जान पाइँदैन थियो। कतिपय आमाहरूलाई अहिले पनि थाहा हुन सक्छ। कतिपय आमाहरूले नारी गृहद्वारी यानि कि घरको मूलद्वारभन्दा परतिर आफ्ना पतिलाई हेर्न पनि नपाएको दिन आमाहरूलाई पनि त थाहा छ नि छैन र? विचार गर्नुहोस् त। आखिरमा धर्मपत्नी प्राण प्यारी पत्नीले त गृहद्वारसम्म मात्रै जान पाउँदै रहेछ भने के लगिँदो रहेछ र जीवनमा? के लाने रहेछ र यो धराधामबाट? के लान सकिँदो रहेछ र? नारी गृहद्वारी जनश्मशाने सज्जन, आखिरमा धर्मपत्नी पनि गृहद्वारसम्म मात्रै रहेछ। राख्नुपर्छ भने इष्टमित्र राख्नुपर्छ, राख्नुपर्छ भने मित्र भाव राख्नुपर्छ अरे, ताकि तब हामी मरेका दिन, मृत अवस्थाका दिन धारे हात कसैले नपारोस् अरे। एउटा हाम्रो घरको मूल खम्बाले छोडेर गए भनेर सबैका आँखा रसाओस्, सबैका आँखाबाट अश्रुधारा बगोस्। कमाइन्छ भने त्यति मात्रै हो। इष्टमित्र पनि कहाँसम्मका लागि? त्यही मसान घाटसम्मका लागि भनिन्छ नि। मर्दाको मलामी, पर्दाको जन्ती। आखिरमा मलामीमा त्यही आफ्ना छोराले मात्रै बोकेर जानु पर्यो भने के अर्थ हुन्छ र? आफ्नै परिवारले मात्रै बोकेर जान पर्यो मसान घाटसम्म भने के अर्थ हुन्छ र सज्जन? त्यही भएर राख्नुपर्छ भने इष्टमित्र राख्नुपर्छ, समाज राख्नुपर्छ। ती पनि कहाँसम्मका लागि भन्दा त्यही मलामी घाटसम्मका लागि हुन् सज्जन। आखिरमा यो शरीर के हो र? यो त नश्वर चोला हो। यो शरीर राम्रो छैन। राम्रो भए त घरमा पूजा गरेर राखिन्थ्यो होला नि। प्राण गएको 24 घन्टा नबित्दै लगेर किन जलाउनु पर्थ्यो र? आखिरमा यो शरीर राम्रो छैन। यो शरीर नराम्रो भएका कारणले गर्दा, नश्वर भएकाले गर्दा, दुर्गन्धित भएकाले गर्दा आज 24 घन्टा नबित्दै लगेर चितामा राखिदिनुपर्छ, लगाउनुपर्छ आगो। आज यो शरीर जलेर नष्ट हुन्छ, खरानी हुन्छ। अनि चिता पखाल्ने भनेका छौँ, पानीले पखालेका छौँ, दुधको धारा लगाएका छौँ। आखिरमा त्यति बेला पाप र पुण्य मात्रै साथमा जान्छ सज्जन हामीसँग। न त तपाईँले कमाएको सुन गयो, न त तपाईँले कमाएको धन गयो, न त तपाईँले कमाएको जन गयो, न तपाईँले कमाएको आज जति पनि आज घाउ चौपा इत्यादि केही पनि जानेवाला छैन। केवल जान्छ भने त तपाईँले कमाएको पाप र पुण्य मात्रै जानेवाला हो। त्यही भएर मरेका दिन पनि राम नाम सत्य हो, सत्य बोले सत्य हो भनेर आज त्यही भगवानको नाम जप्या हो कि होइन? त्यही भगवानको नाम जपेर गएको हो कि होइन? त्यही भएर जीवनमा लाने त के रहेछ र? त्यही भगवानको नाम रहेछ। पुण्य गरे वैकुण्ठ प्राप्त हुँदो रहेछ, पाप गरे नरकवास हुँदो रहेछ सज्जन। त्यही भएर आखिरमा यो जीवन जिउनुपर्छ भने आनन्दले जिउनुपर्छ, परमात्माका चिन्तन गरेर जिउनुपर्छ, भगवानका नाम जपेर मर्न पाइयोस्, परमात्माका चिन्तन गरेर मर्न पाइयोस्। आज भागवत यस्तो चिज छ वर्णन गर्नुभयो। मेरा भागवतमा भन्न लाग्नुभयो, यही भागवत 18,000 श्लोकले परिमार्जित भएको छ, द्वादश स्कन्ध 12 स्कन्धले परिपूर्ण भएको छ, 335 अध्यायले परिपूर्ण भएको छ। अनि महात्म्यमा 6 अध्याय महात्म्य पद्म पुराणले वर्णन गर्नुभएको छ। किन तब हामीले आफ्नो प्रशंसा आफै गर्नुहुन्न, अर्काले गरिदियोस् अरे आफ्नो प्रशंसा, अर्काले जनाइदियोस् अरे आफ्नो प्रशंसा। वास्तवमा आफ्नो मुखे स्वमुखे नैव नै नैव, स्वमुखले होइन, अर्काका मुखले चाहिँ आज फल्नाले यस्तो गर्नुभयो, लीलानाथ बाले यति गर्नुभयो, लीलानाथ बाका छोरा यति हुन्, आज आफ्ना पितृका लागि उहाँका धर्मपत्नी सहित भएर आज यज्ञ गरिदिनु भयो भनेर अर्काले प्रशंसा गरिदियो सज्जन, त्यो चाहिँ अत्यन्त पुण्य हो। आफ्नोले भन्नुभन्दा अर्काका मुखले भनिदिनु बहुत पुण्य हो। यहाँ वर्णन गर्नुभयो। यही भएर पद्म महापुराणले पनि भागवत पवित्र छ, भागवत जस्तो पवित्र अर्को ग्रन्थ छैन भनेर यसरी दिव्य पावन चरित्र वर्णन गराउनु हो। यही कथा हामीले श्रवण गर्न लागिरहेका छौँ। वास्तवमा नारदजीले यही कथा नारायणले ब्रह्मालाई श्रवण गराउनु भयो, ब्रह्माले नारदलाई श्रवण गराउनु भयो, नारदले वेदव्यासलाई श्रवण गराउनु भयो, वेदव्यासले सुखदेव महामुनिलाई श्रवण गराउनु भयो, सुखदेव महामुनिले राजा परीक्षितलाई गङ्गाका किनारमा दिव्य ग्रन्थ 18,000 श्लोकले परिपूर्ण भएको, 12 स्कन्धले परिपूर्ण भएको, 335 अध्यायले परिपूर्ण भएको, दिव्य यिनै ग्रन्थ श्रवण गराउनु भयो। त्यही कथा आज हामी पनि प्रारम्भ गर्दैछौँ। भगवानको अनुकम्पा तब हामीलाई सधैँभरि रहिरहोस्। यो मात्रै हाम्रो पुण्य कर्म हो, यसले हामीलाई पवित्रता प्राप्त गर्छ। जति नै कमाए पनि हामीले लानेवाला भनेको यही पुण्य कर्म मात्रै रहेछ, सत्कर्म मात्रै रहेछ, सद्धर्म मात्रै रहेछ। त्यसैले गर्दा यिनै पुण्य कर्म सधैँभरि सहभागी भनौँ। 7 दिनको पुण्य अवसर आज हामीलाई यहाँ प्रदान गर्नुभएको छ, अत्यन्त सुन्दर ढङ्गले यहाँ वर्णन गर्नुभएको छ। त्यसैले गर्दा यो अवसर कसैले नगुमाउनु होला। जसले रुक्मिणा आचार्य जो मामतामयी माता हुनुहुन्छ, त्यसै गरेर उहाँका छोरा बुहारीहरू हुनुहुन्छ, यहाँनिर भीम, तुलसा, सुशीला, मित्र, राधिका, टिकाराम, गीता, त्यसै गरेर छोरी ज्वाइँहरू सावित्रा मोहन, तारा डम्मर, सावित्रा मोहन रिमाल, तारा डम्मर रिजाल, त्यसै गरेर नाति नातिनीहरू विशाल, केदार, विवेक, शुभम, विश्व, सविता, भावना, त्यसै गरेर निशु, रश्मि, अग्रता, रियाज, अनुपम, अनुराग, त्यसै गरेर पनाति पनातिनीहरू पिपल कुमारी, ग्रेसु, गुलेरिया, बोधराज, पोनिसा गरेर यसरी सम्पूर्ण आज छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाति नातिनीहरू, भाना भान्जीहरू सबैजना आज उपस्थित बनेर समस्त परिवारद्वारा यो भागवती गाथाको आयोजना भएको छ। आफ्ना पति, आफ्ना पिता, आफ्ना हजुरबा जे जस्तो सानो भए तापनि आज हामी माझबाट छोडेर जानुभएको पिताले लीलानाथ आचार्य जस्तै छोडेर जानुभएको एक वर्ष परिपूर्ण भएको छ। उहाँको वार्षिक पुण्यतिथिलाई लिएर यसरी आयोजना गर्नुभएको हुँदा उहाँहरूको मनोकामना भावना सधैँभरि पूर्ण होस्, यस्ता सत्कर्ममा सधैँभरि मन लागोस्, सद्धर्म गर्न सधैँभरि मन लागोस्। जीवन केही रहेनछ भन्ने कुरा अवश्य उहाँहरूले पनि बुझ्नुभएको छ। त्यसैले गर्दा आफ्ना पिताको श्रेय पनि सदा सर्वदा बढिरहोस्, माताको श्रेय सदा सर्वदा छोराभरिमा लागिरहोस्। भगवान्सँग यही कामना गर्दै यहाँ भागवतको प्रारम्भ गर्नुभएको छ, मङ्गलाचरण गर्नुभएको छ। सबैभन्दा पहिले त परमात्माको मङ्गलाचरण गर्नुपर्छ। सज्जन, आखिरमा भगवान्को स्मरण नगरिकन कुनै पनि यज्ञ पूर्ण हुँदैन। त्यही भएर यहाँ पनि सर्वप्रथम त भागवतको के गर्नुभयो? मङ्गलाचरण गर्नुभयो। जन्मा दर्शय तन्वयातितरत चार्थेश विज्ञस्वरा तेने ब्रह्महृदयादि कवये मुह्यन्ति असुरया। तेजो वारिमृतमय यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परमधीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्मादस्य तन्मयादितरतस्। यो संसारमा तब हामीले जन्म दिएको होइन। तब हामी त भन्छौँ मैले जन्माएँ, मैले जन्म दिएँ भनेर। तब हामीले जन्माउँदा हुने भए छोराभन्दा छोरा जन्मिन्थ्यो होला, छोरीभन्दा छोरी जन्मिन्थ्यो होला। आज छोराछोरीको वियोगमा बाबुआमा तडपिनु पर्ने थिएन होला सज्जन। त्यही भएर यो हाम्रो वशमा छैन, हामी त भगवान्का वशमा छौँ, परमात्माका वशमा छौँ। तर हामी त भन्छौँ मैले गर्दा भयो, म थिइनँ भने कहाँ हुन्थ्यो र? कदाचित तब हामीले गर्दा हुनेवाला छैन। यदि परमात्माको अनुकम्पा नहुने भने तब हामीले गर्दा हुनेवाला केही पनि छैन। त्यही भएर जन्मादस्य, यो संसारमा जन्म परमात्माले दिनुभएको छ। अन्वय व्यतिरेक, अन्वय भनेको के हो, व्यतिरेक भनेको के हो? अन्वय भनेको छँदै नभएको कुरालाई देखाउनेवालाको नाम हो अन्वय। कहिलेकाहीँ त हामी रात्रिमा सपना देख्छौँ, पैसै पैसामा लडीबडी गरेको सपना देख्छौँ नि, हो कि होइन? तर जलाश बिउजिँदाखेरि हामीसँग केवल के हुन्छ? सिरक डस्ना र सिराने बाहेक केही पनि हुँदैन। हो, नभएकोलाई देखाउने, छँदै नभएकोलाई देखाउनेको नाम हो अन्वय। व्यतिरेक भनेको के हो? भएको चिजलाई ढाकिदिनेवालाको नाम हो। जसरी कहिलेकाहीँ त हामी राति हिँड्दै गर्दा अँध्यारोमा एउटा यसो डोरीलाई टेक्छौँ, तर त्यति बेला के भन्छौँ? अबै सा भनेर आत्तिन्छौँ नि, हो कि होइन? तर भरे हेर्दा के हुन्छ? डोरी हुन्छ। व्यतिरेक भनेको त्यही हो, जुन कुरा थिएन, छन पनि हो, हुन पनि हो, तर त्यो होइन। के होइन? सर्प होइन। नभएकोलाई।
नभएकोलाई देखाइदिनेवाला, भएकोलाई छोपिदिनेवालाको नाम हो व्यतिरेक। आज भगवानले पनि यही लीला गर्नुभयो। तब हामीलाई आमाका गर्भबाट जन्म दिनुभयो अनि आमाले जन्म दिनुभयो भनेर हामी मक्ख पऱ्यौँ। तर आमाले चाहँदा हुन्थ्यो भने त कुनै पनि सन्तान गर्भमा खेर जाँदैन थियो नि, जान्थ्यो र? सबै सन्तान जन्म हुन्थ्यो नि, होइन र? आज जन्मेका बच्चाले किन मरण सन्नमा पर्नु पर्थ्यो र? मरणागति किन हुनु पर्थ्यो र? त्यही भएर आमाले चाहँदा हुने भए, हामीले चाहँदा हुने भए रातलाई दिन बनाइदिन्थ्यौँ, दिनलाई रात बनाउँथ्यौँ। आज हामीले जे चाहे त्यही हुन्थ्यो, गर्मीलाई शीतल बनाउँथ्यौँ। त्यही भएर यो नभएकोलाई बनाइदिनेवाला परमात्मा हो, भगवान हो। भगवान बिना त हाम्रो के छ र? अहिले हाम्रो बोली बन्द गरिदिनु, हामी बोल्न सक्छौँ र? अनि हामी भन्छौँ मनुष्यलाई देवता मान्छौँ, मनुष्य देवता भन्छ। मनुष्य देवता कहिले बन्न सक्दैन। मनुष्य गुरु बन्न सक्छ, विद्वता बन्न सक्छ, विद्वान बन्न सक्छ, तर देवता कहिले बन्न सक्दैन। किन? देवताले त नभएकोलाई बनाइदिन्छन् नि, होइन र? गोडा नभएकोलाई गोडा दिन सक्छ, आँखा नभएकोलाई आँखा बनाउन सक्छ, हात नभएकोलाई हात दिन सक्छ भने त्यो हो भगवान भने। तर जुन कुरा नभएकोलाई पूर्ण गर्न सक्दैन, मृत अवस्थामा पुगेको व्यक्तिलाई बचाउन सक्दैन भने त्यो व्यक्ति कसरी भगवान बन्न सक्छ? त्यही भएर धर्मशास्त्रले भन्छ मनुष्य कहिले भगवान बन्न सक्दैन। मनुष्य विद्वान बन्न सक्छ, विद्वता बन्न सक्छ, गुरु बन्न सक्छ। गु शब्द अन्धकारस्य रु शब्द तन्निरोधका। गु शब्द अन्धकारलाई, गु भनेको अन्धकारलाई हटाएर रु भनेको उज्यालो ज्योति प्रदान गर्नेवालाको नाम हो गुरु भनेको। गुरु बन्न सक्छ तर कहिले भगवान बन्न सक्दैन। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ, तत्पश्चात यिनै पावन चरित्रमा हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवान की।
भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। छेक्यो मलाई माया जालैले हरि, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। आँसु झर्छ बरर कसले पुछिदेला, आँसु झर्छ बरर कसले पुछिदेला, यो दुःखको सागरबाट कहिले मुक्ति होला, यो दुःखको सागरबाट कहिले मुक्ति होला। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। भजन गर्न बस्छ तर मान्छे कता कता, भजन गर्न बस्छ तर मान्छे कता कता, विषयको वासनाले लान्छ कता कता, विषयको वासनाले लान्छ कता कता। डुब्न लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। झिक्यो मलाई माया जालैले, झिक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पाप कालैले, पुण्य नभई लान्छ कि त पाप कालैले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा, हरि आउन हरि दया गरी लगाऊ किनारा, हरि आउन हरि दया गरी लगाऊ किनारा।
बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो।
जन्मादस्य द्वन्द्वयातिदरतस्तार्धे च विज्ञास्वरा। विराट स्वरूपमा रहेर भगवानले आज के गर्नुहुन्छ? हामी सबैलाई सृष्टि गर्नुभएको छ। न त तपाईँलाई मात्रै गर्नुभयो, न मलाई मात्रै गर्नुभयो।